शिकार आरक्षमा चोरी शिकारी, अतिक्रमण, अवैध कार्य बढ्दै गएपछि सरकारले सुरक्षाका लागि नेपाली सेना खटाउने निर्णय गरेको थियो। सरकारको निर्णयसँगै हनुमानध्वँज गुल्मलाई शिकार आरक्षको जिम्मा दिइएको नेपाली सेनाका प्रवक्ता सहायक रथी ताराबहादुर कार्कीले जानकारी दिनुभयो। कार्कीका अनुसार कञ्चनपुरमा रहेको हनुमानध्वँज गुल्मबाट 80 जना नेपाली सेनाको टोली ढोरपाटन पुगिसकेका छन्। अनाश्रित गुल्म कम्पनीको रूपमा रहेको हनुमानध्वँज गुल्मबाट शिकार आरक्षको सुरक्षाका लागि 200 नेपाली सेना खटिने कार्कीले जानकारी दिनुभयो। आरक्षमा खटिने 200 मध्ये 80 जनाको टोली अहिले शिकार आरक्ष क्षेत्रमा पुगिसकेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागले वन मन्त्रालय मार्फत 3 वर्ष अघि नै आरक्षमा सेना खटाउन माग गरेको थियो। सेनाको उपस्थितिले आरक्षमा बढ्दै गएका अवैध गतिविधि रोकिने आरक्ष कार्यालयको विश्वास छ। बागलुङ, रुकुम, म्याग्दी जिल्लामा 1325 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको ढोरपाटन शिकार आरक्ष विकट ठाउँमा भएका कारण चोरी शिकारी बढ्दै गएको थियो। आरक्षको सुरक्षा र संरक्षणमा नेपाली सेना खटिएपछि आरक्षको विकासमा थप मद्दत पुग्ने ढोरपाटन शिकार आरक्षका प्रमुख संरक्षण अधिकृत अणनाथ बरालले बताउनुभयो। 3 दशक अगाडि स्थापना गरिएको शिकार आरक्षमा विदेशी पर्यटकहरू शिकार गर्न आउने गरे पनि सुरक्षाका कारण पर्याप्त मात्रामा आउन सकेका थिएनन्। ढोरपाटनमा सुरक्षा नहुँदा नाउर, झारल, डाँफे मुना लगायतका जनावरहरूको चोरी शिकारी हुने गरेको थियो। आरक्षभित्र पटक पटक अवैध रूपमा शिकार गरिएका जनावरका छाला, हाड तथा शिकारका लागि प्रयोग गरिने हतियार समेत भेटिँदै आएका थिए। न्युज 24 का लागि बागलुङबाट टिभी जर्नलिस्ट युवराज कँडेलको रिपोर्ट।